नेपाली फिल्मले हल कब्जा गर्दा हिन्दी ल्याउनेलाई सकस। पूर्ण बहादुरको सारङ्गीको त्रासले बहुप्रतीक्षित कंगुवा नआउने निश्चित। विगतका समयमा नेपाली हलहरूमा हिन्दी चलचित्रकै वर्चस्व हुन्थ्यो। हलवालाले एकपछि अर्को गरी हिन्दी फिल्म नै लगाइरहेका हुन्थे भने दर्शकको रोजाइमा पनि हिन्दी फिल्म नै रहन्थ्यो। यद्यपि यसपटक हिन्दीको यो निरन्तरता तोडिएको छ। दसैँ यता निरन्तर नेपाली हलमा नेपाली फिल्मकै निरन्तर वर्चस्व छ। असोज 17मा दसैँको घटस्थापनाको मौका पारी नेपाली फिल्म बेहुली फ्रम मेघौली प्रदर्शनमा आएको थियो, जसले बक्स अफिसमा शानदार व्यापार गर्यो। यद्यपि दसैँको फुलपातीसँगै भित्रिएका तीन फिल्म बाह्र गाउँ, छक्का पन्जा 5 र ज्वाइँसाबको चेपुवामा पर्दा फिल्म हलको विकल्पमा निस्कियो। तर फुलपाती अघिसम्म हलमा बेहुली फ्रम मेघौलीको राम्रो प्रभाव थियो। फुलपातीसँगै भित्रिएका दुई फिल्म बाह्र गाउँ र छक्का पन्जा 5ले बक्स अफिसमा विगतका रेकर्डलाई तोड्दै आफूलाई अब्बल बनाउँदा ज्वाइँ साहबले अपेक्षित व्यापार गर्यो। दसैँभरि तीन नेपाली फिल्मले हलमा राज गरे। त्यसयता तिहारलाई लक्षित गर्दै कार्तिक 15मा फिल्म पूर्ण बहादुरको सारङ्गी हलमा भित्रियो। दसैँमा रिलिज भएका नेपाली फिल्मकै चपेटामा केही दिन परे पनि पूर्ण बहादुरको सारङ्गीले त्यसयता जोरदार व्यापार गरिरहेको छ। अहिले नेपाली हलमा यो फिल्मको एक छत्र राज छ भन्दा अतियुक्ति हुँदैन। पूर्ण बहादुरको सारङ्गीले विगतका रेकर्ड तोड्दै व्यापार गरिरहेको छ भने उच्च सो पाएर इतिहास नै रचेको छ। फिल्मले 11 दिनकै बिचमा घरेलु हलहरूबाट झन्डै 21 करोडको ग्रस कलेक्सन गरेको छ भने एकै दिन झन्डै 4 करोड कमाएर हालसम्म नेपाली फिल्महरूको कमाइको रेकर्ड ब्रेक गरेको छ। सुखद विषय, फिल्मको व्यापार घटेको छैन। प्रदर्शनको दुई साता पुग्दै गर्दा पनि फिल्मको सोमा कमी आएको छैन। धेरैले आउँदै गरेको नेपाली फिल्म ह्रस्व दीर्घले केही प्रभाव पार्ने सम्भावनालाई औँलाएका छन्। यद्यपि हालको अवस्थालाई हेर्दा प्रभाव के कस्तो पर्ला भन्न सकिने अवस्था छैन। रोचक विषय, नेपाली फिल्महरूले हलमा जोरदार व्यापार गर्दा भित्रिएका हिन्दी फिल्मको अवस्था चिन्ताजनक छ भने नयाँ फिल्म छिर्न नै मुस्किल परिरहेको छ। महँगो रकम तिरेर ल्याइएका सिंघम अगेन र भुलभुलैया 3कै लगानी उठ्न अन्यलमा हुँदा बहुप्रतीक्षित कंगुवा नआउने निश्चित भएको छ। पूर्ण बहादुरको सारङ्गीको उछालपूर्ण व्यापार गरिरहँदा कंगुवालाई नेपालमा ल्याउन कसरत गरिरहेको वितरक कम्पनी एएड्सले हलहरूलाई नल्याउने सन्देश पठाएको छ, जसले नेपाली फिल्मको व्यापार र हलवालाको मनोविज्ञानलाई पनि प्रस्ट्याएको छ।